नमस्कार, ग्लोबल न्युजमा स्वागत छ, म विनिता।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभा बैठक आज पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित। भिजिट भिसा प्रकरणलाई लिएर विपक्षीको अडान कायमै, बजेटमाथिको छलफल प्रभावित। एमाले अध्यक्ष ओली कमजोर बन्दै गएको विश्लेषण, पार्टीभित्रबाट असन्तुष्टि बढ्दो, पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने हल्लाले थप चुनौती। राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको जारी रहेको राप्रपा नेपालको अध्यक्ष थापाको दावी, गणतन्त्रवादीले चाहँदैमा जनताको परिवर्तनको चाहनालाई तुहलाउन नसक्ने टिप्पणी। शिक्षालाई मोडल प्रविधियुक्त बनाउनु पर्नेतर्फ सरकारको चासो, सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने दावी, शिक्षा क्षेत्रमा सिकाइको सङ्कट रहेको जिकिर। र 230 यात्रु बोकेर लन्डनका लागि उडेको एयर इन्डियाको विमान अहमदाबादमा दुर्घटनाग्रस्त, कोही पनि जीवित रहने सम्भावना नरहेको आशंका, थप विवरण आउन बाँकी। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा बैठक आज पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। बैठक सुरु हुनासाथ विपक्षी दलहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको जानकारी दिए।
सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद बैठक अवरोध गर्दै आइरहेको छ। सो प्रकरणमा छानबिन वा अध्ययन गर्ने भन्ने विषयमा सत्तारूढ दलहरूले लिखित प्रतिबद्धता जाहेर गर्ने बताएका छन्।
मान्य सदस्यहरू,
यद्यपि रास्वपाले निर्णय लिनका लागि थप समय माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलिदेखि नियमित रूपमा संसद चल्ने बताएका छन्। यसअघि सभामुख देवराज घिमिरेले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। उनीहरूबीच संघीय संसद भवनमा करिब 20 मिनेट छलफल भएको थियो। प्रतिनिधि सभामा जारी अवरोध हटाउने बारे उनीहरूबीच छलफल भएको बताइएको छ। सभामुख घिमिरेले बजेटमाथिको छलफलको तालिका प्रभावित भएको भन्दै सदन खुल्लाउन भूमिका खेल्न आग्रह गरेका थिए। सभामुखसँग भेट्नु अघि प्रचण्डले माधव कुमार नेपाल लगायत विपक्षी दलका नेताहरूसँग छलफल गरेका थिए। जवाफमा प्रचण्डले आफूले सक्दो पहल गर्ने बताएका छन्।
आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
भेटमा सभामुख घिमिरेले अध्यक्ष प्रचण्डलाई टीआरसी विधेयक सहमतिमा पास भएको स्मरण गर्दै संसदमा जारी गतिरोध अन्त्यका लागि भूमिका खेल्न आग्रह गरे।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा बैठक 2082 साल जेठ 30 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
अहिले पनि बजेट लगायतका विषय विधेयकमाथि समेत छलफल गर्नुपर्ने अवस्थामा सदन खुलाउनु पर्ने बताइएको छ। अब पालो ग्लोबल भोइसको। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक जेठ 13 गते यता निरन्तर रूपमा अवरुद्ध हुँदै आएको छ। संसद सचिवालयले निरन्तर बैठक डाके पनि बैठक कार्यसूचीमा नै प्रवेश नगरी अवरुद्ध हुँदै आएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिनको माग गर्दै विपक्षी दलहरूले लगातार बैठक अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिएका उनीहरूले त्यस यता संसदमा निरन्तर अवरोध कायम राखेका छन्। पटक पटक सहमतिका लागि दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष ननिस्किँदा बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आएको छ, जसले गर्दा संसदमा पेश भएको बजेटमाथिको छलफल प्रभावित हुँदै आएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, संसदमा निरन्तर भइरहेको अवरोध कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यसबारेमा अब त्यही त हो नि, आफ्नो आपसी कुराहरू नमिलेर होइन, आफ्नो स्वार्थ पुरा नभएर सबैलाई आफ्नै चाहिएको छ होइन, सबैलाई आफ्नो दुनो सोधिरहेछन्, त्यही त हो नि। आफ्नै लागि आएको हो, देश र जनताको लागि गर्नको लागि आएको होइन त्यहाँ।
यो चाहिँ मलाई चाहिँ एकदम सही लाग्छ, किनभने यो जुन हाम्रो भिजिट भिसाको छ नि काण्ड, त्यो चाहिँ एकदम गृह मन्त्रालयबाटै यो भएको हो। यो जुन कर्मचारीको आइरहेको छ, यो कर्मचारीबाट सम्बन्धित उसबाट सम्बन्धित माथि व्यक्तिबाटै भएको हो। यो एकदम जायज हो। जुन राजीनामा छ त्यो पनि एकदम जायज हो, दिनै पर्ने हो, दिएर छानबिन गर्नै पर्छ, एकदम जायज हो यो।
यसमा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने नेपाल सरकारका कर्मचारी जे जति कर्मचारीहरू हुन् सबै के भयो भने लुट्ने हैन, अब देशद्रोह गर्ने, देशलाई माया नगर्ने, जो जे जति अब सम्माननीय प्रधानमन्त्री हुनुभयो हैन केपी शर्मा ओलीज्यू, त्यसपछि एउटा हाम्रो गृहमन्त्री रमेश लेखकज्यू हो, उहाँहरूले चाहिँ हरेक सेटिङमा हरेक कालोबजारी गर्ने कि आफ्नो सेटिङभित्रै सेटिङमा कालोबजारी गर्ने।
तर यो डेडलकमा चाहिँ अब यो संवाद चाहिँ गरेर एउटा निकाल्नुपर्ने, यो लामो समय यसरी राख्यो भने यसले जनतामा चाहिँ अब यो नैराश्य निराश बाहेक केही पनि दिँदा जस्तो लाग्दैन मलाई, होइन। यो त्यसले गर्दाखेरि यो चाहिँ राम्रो छैन क्या।
यो अब भन्नै पर्दा चाहिँ अब नेताहरूले चाहिँ अब आफूलाई नै उ गरिरहेछन् होइन, आफ्नो न अब आफूले चाहिँ राम्रो त नगर्ने, अब आफ्नै घुसखोरी यस्तो टाइपको गरिरहेछन्। अब पद पनि छोड्नै नमान्ने होइन, अब पदहरू पनि छोड्दैनन्, देश पनि विकास गर्दैनन्।
यो मलाई हाम्रो देशको राजनीतिलाई हेर्दाखेरि यो सबै भागभन्डा हो त है। भागभन्डा मिल्दैन, संसद अवरुद्ध हुन्छ, भागभन्डा मिल्छ, सबै मिल्छ, फेरि त देखाउने मात्र हुन्छ। आज एकजनाले विद्रोह गर्छ, भोलि सरकारमा उही मिल्न जान्छ।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली कमजोर बन्दै गएको विश्लेषण हुन थालेको छ। पार्टीभित्रको बढ्दो असन्तुष्टि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने तयारीले पार्टीभित्रै टकराव बढ्न थालेपछि अध्यक्ष ओली कमजोर देखिएका हुन्। कुनै समय ओलीले गरेका निर्णय र निर्देशन एमालेमा अकाट्य जस्तै थिए, तर पछिल्लो केही समयदेखि अध्यक्ष ओली बोलेपछि चुइक्क नगर्ने नेताहरू खुलेरै उनको विरोधमा उत्रिन थालेका छन्। एक रिपोर्ट।
कुनै समय शीर्ष नेतामा शक्तिशाली नेताका रूपमा परिचित एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रैबाट आलोचना हुन थालेको छ। पार्टीभित्रको बढ्दो असन्तुष्टि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने तयारीले एमालेमा भित्रभित्रै टकरावहरू बढ्न थालेको छ। सँगै एकलौटी वर्चस्व जमाएका र पार्टीको बागडोर हात लिएका एमाले अध्यक्ष ओली समेत कमजोर बन्दै गएको विश्लेषण हुन थालेको छ। सरकार एमाले अध्यक्ष ओलीको हातमा छ, पार्टीको बागडोर पनि उनैको हातमा छ, तर कुनै बेला ओलीको बोलीलाई पत्थरको लकिर र अकाट्य मान्ने एमालेका नेताहरू अध्यक्ष ओलीकै विकल्प खोज्न सुरु गरिसकेका छन्। त्यसो त पार्टीभित्रै पनि केही नेताहरूले अध्यक्ष ओलीका कुरालाई टेर्न छाडिसकेका छन्। आगामी महाधिवेशनमा पार्टीको अध्यक्ष बन्ने दाउमा देखिएकी पूर्व राष्ट्रपति भण्डारी वार्मअपमा देखिएकी छन्। एमालेका केही नेताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई स्वागत गर्न तयार रहेको बताउँदै आएका छन्।
योग्य र अयोग्यको कुरा गर्ने हो भने दुई दुई पटक राष्ट्रपति भएको, त्यसपछि पार्टीको दुई दुई पटक उपाध्यक्ष भएको मान्छे अयोग्य भन्ने प्रश्नै आएन। र महाधिवेशन अब अध्यक्ष को हुन्छ भन्ने कुराको टुङ्गो त महाधिवेशनले गर्छ। त्यसरी हामीले अहिले नै को अध्यक्ष हुन्छ र हुन्न भनेर भन्नु चाहिँ उपयुक्त हुँदैन। त्यो चाहिँ कसैको मनमा लागेको हुनसक्छ, मनमा के गर्दा ठिक हुन्छ भन्ने हरेक व्यक्तिलाई लाग्ने कुरा स्वाभाविक हो। तर अहिले चाहिँ हामी को अध्यक्ष हुन्छ को हुँदैन भन्नु हुँदैन। र पूर्व राष्ट्रपतिलाई चाहिँ फेरि राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने बारेमा कुनै पनि संवैधानिक व्यवस्था, कानुनी व्यवस्था चाहिँ राष्ट्रपति भएको मान्छे पार्टीमा चाहिँ काम गर्नु हुँदैन भनेर भनेको छैन।
ओलीलाई पार्टी बाहिर भन्दा पनि पार्टी भित्रैबाट तनाव बढिरहेको छ, जसका कारण उनका निर्देशन विरुद्ध एमाले र एमालेका भातृ संगठनहरू देखिएका छन्। अध्यक्ष ओलीले सहमति गरेर अनेरा सोभिउको नयाँ नेतृत्व चयन गर्न आदेश दिएको भए पनि ओलीको बोलीलाई काटेर निर्वाचन गरिएको छ। उनका निर्णय विरुद्ध कसैले आवाज उठाउँदैनथिए, तर जति जति टकराव बढ्दै गएका छन् त्यति नै ओली कमजोर हुँदै गएका छन्। केही समय अघि भण्डारीलाई नेतृत्वमा ल्याउन एमालेका एक थरी नेता कार्यकर्ताले गल लगाइरहेको आरोप ओलीले लगाएका थिए। त्यसो त नेकपा एमालेमा पछिल्लो समय चर्चाको विषय बनेको उमेर हदको सीमामा पनि नेताहरू दुई भागमा विभाजन भइसकेका छन्। प्रधानमन्त्री ओलीले उमेर हदको विषय फेल खाइसकेको बताइरहँदा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भने आफूहरू ब्याक भएर नयाँ पुस्तालाई साथ दिनुपर्ने बताउँछिन्।
अनुकूल हुने प्रतिकूल हुने त्यो हेरेर चाहिँ प्रावधान बनाउने विधान बनाउने कुरा आउँदैन। के हो त दृष्टिकोणसँग जोडिन्छ त्यो। त्यसो भएको हुनाले ठिक छ, 70 वर्षको उमेर हो भने मैले अहिले पनि भने नि, हामीभन्दा पछाडि यति धेरै युवाहरू जन्मिसक्यो होइन, अत्यन्तै चाहिँ अब क्षमतावान युवाहरू जन्मिसक्यो होइन, अब जिम्मेवारी वहन गर्न सक्ने युवाहरू जन्मिसक्यो, अनि उहाँले अवसर पाउने कति त?
यता दुई पटक एमालेको पूर्व उपाध्यक्ष बनिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कनका लागि भइरहेको वार्मअपले पनि ओलीमाथिको दबाव बढ्दै गएको देखिन्छ। अध्यक्ष ओली बोलेपछि नबोल्ने एमालेका नेताहरू खुलेरै उनको विरोध गर्ने अवस्थामा देखिएका छन्। आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि तयार देखिएका ओली एमालेमा गुटबन्दीको चर्चा पाएपछि ओलीले केही दिन अघि मात्रै त्यस्तो नगर्न आग्रह नै गरिसकेका छन्। ओलीको निर्देशन अटेरी हुन थालेको विराटनगरको नगर अधिवेशन, विराटनगरकै खानेपानी उपभोक्ता समितिको निर्वाचन र युवा संघको 10औं महाधिवेशन हो। धनुषामा एमालेको जिल्ला अधिवेशनमा त कुर्सी हानाहान नै भएको थियो। उनले भनेका नमान्नेहरूलाई पार्टीबाटै निष्कासन गर्नु उनको क्षयीकरणको मुख्य कारण बन्न सक्ने आंकलन गर्न थालिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई मोडर्न प्रविधियुक्त र जीवन उपयोगी बनाउनु पर्ने बताएका छन्। बालुवाटारमा बिहिबार भएको काठमाडौँ विश्वविद्यालय सभाको 99 बैठकमा सम्बोधन गर्दै उनले शिक्षामा आमूल परिवर्तन गर्न जरुरी रहेको बताए। उनले शिक्षामा भइरहेको असन्तुलित बजेट विनियोजनमा पूर्ण विचार गर्नुपर्ने बताउँदै मेडिकल स्वास्थ्यमा धेरै बजेट विनियोजन गर्ने र इन्जिनियरिङ लगायत अरू विषयमा बजेट कम भइरहेको बारेमा पनि पूर्ण विचार गर्न जरुरी रहेको बताए। शिक्षालाई आम जनताको पहुँचमा पुर्याउन जरुरी रहेको उनको भनाइ छ।
हामीले एजुकेसनको सन्दर्भमा आमूल परिवर्तन गर्नुपर्नेछ। केही केही धेरै नमिलेका कुराहरू छन्। मेडिकल एजुकेसनमा 75% हामीले स्कलरसिप दिएका छौँ र 45-50 लाखको खर्च बिहोर्ने। अब थप हामी गेटा खोल्दैछौँ।
प्रधानमन्त्री ओलीले कुनै एउटा विषयमा मात्र लगानी गरेर समाज चल्न नसक्ने जिकिर गरे। गृहमन्त्री रमेश लेखकले शिक्षक र सरकार बीचको सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने बताएका छन्। बिहिबार नेपाल शिक्षक संघको 24औं संघीय प्रतिनिधि सभालाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले शिक्षकले विद्यालय र कक्षा कोठामा मात्र नभई सडकमा समेत कसरी प्रस्तुत हुनुपर्छ भनेर विद्यार्थीलाई पाठ सिकाएको बताए। उनले नेपाली कंग्रेस विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले उठाएको माग सम्बोधन गर्ने विषयमा एकमत रहेको र सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक पारित गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। गृहमन्त्री लेखकले प्रमुख प्रतिपक्षी दल भन्दा पनि केही व्यक्तिहरूले नियोजित ढंगले राजनैतिक पूर्वाग्रह राखेर सदन अवरोध गरिरहेको बताए। उनले सदन सुचारू गर्ने विषयमा छलफल भइरहेकाले सम्झौता अनुसार असार 15 गते नै शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरे। यस्तै गृहमन्त्री लेखकले संसद अवरोध गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। उनले केही समय यता संसद अवरोध रहेको र संसदको अवरोध गर्नुपर्ने कुनै कारण र अर्थ नरहेको जिकिर गरे। उनले केही प्रतिपक्षी दलहरूले नियोजित रूपमा षड्यन्त्रमूलक ढंगले आग्रह र पूर्वाग्रह राखेर राखिएको बताए। अवरोध राजनैतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध प्रेरित भएको उनको भनाइ छ। गृहमन्त्री लेखकले संसदको अवरोध चाँडै हट्नुपर्ने बताए।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिले शिक्षा क्षेत्रमा पठन पाठनको नभई सिकाइको संकट रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल शिक्षक संघ संघीय कार्य समितिको 24औं संघीय प्रतिनिधि सभामा बोल्दै उनले विद्यालय शिक्षा विधेयकबाट यसको समाधान हुने बताएका छन्। उनले अबको दशक शिक्षा विकासको दशक भएको उल्लेख गर्दै माथिल्लो स्तरमा पुग्न जरुरी रहेको बताएका छन्। उनले त्यसका लागि कक्षा कोठाभित्रको सिकाइ नबदलिकन सम्भव नरहेको जिकिर गरेका छन्। परिवर्तनको संवाहक शिक्षक भएकाले एउटा नयाँ जोशका साथ विद्यालय र कक्षा कोठाको अवस्था बदल्नुपर्ने उनको भनाइ छ। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय शिक्षा विधेयक शिक्षकहरूसँग भएका सम्झौताहरू अक्षरश लागू गर्दै संसदबाट पारित हुने बताएका छन्। महामन्त्री शर्माले समाज र देश बनाउन सबै एकसाथ भएर लाग्नुपर्ने बताए। उनले देश समृद्ध बनाउन बाटो बनाउनु पर्ने, बिजुली उत्पादन गर्नुपर्ने, रोजगारी सृजना गर्नुपर्ने जरुरी रहेको उल्लेख गरेका छन्। महामन्त्री शर्माले सामाजिक रूपान्तरणको मुद्दा शिक्षकहरूको बन्नुपर्ने उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जुन राणा देउवाले नेपाल भारत बीच व्यापार, पारवहन र लगानीलाई तीव्र बनाई कनेक्टिभिटीका माध्यमबाट आर्थिक साझेदारीलाई अगाडि बढाउनु पर्ने बताएकी छिन्। बिहिबार नेपाल भारत रणनीतिक संवाद सम्बन्धी काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री देउवाले नेपाल भारत बीचमा विभिन्न क्षेत्रमा हुन सक्ने संयुक्त साझेदारी र कनेक्टिभिटीका माध्यमबाट नै दुवै देशमा साझा समृद्धि हासिल हुने बताएकी हुन्। नेपाल र भारतले दुई देश बीचको सम्पर्क सञ्जाललाई विभिन्न प्लेटफर्महरू मार्फत समृद्धिमा रूपान्तरण गर्ने समय आएको उनको भनाइ छ। नेपाल भारत सम्बन्ध सभ्यताको सुरुवातमा राखिएका जगहरूमा निर्मित रहेका उल्लेख गर्दै मन्त्री देउवाले नागरिकको जीवन साझा मूल्य मान्यता, संस्कृति र भावनामा आधारित रहेको बताइन्। नेपाल र भारतले सडक, रेलवे, जलमार्ग, हवाई मार्ग, डिजिटल पूर्वाधार लगायतमा लगानी गरेर पारस्परिक सम्पर्क सञ्जाल बढाउनु पर्नेमा उनको जोड छ। मन्त्री डाक्टर देउवाले हाल विश्वव्यापी आर्थिक परिदृश्य ज्ञानमा आधारित अर्थतन्त्र, सेवाहरू र डिजिटल प्लेटफर्महरूतर्फ केन्द्रित भइरहेको बताइन्। अबका दिनमा दुई देशले पनि डिजिटल अर्थतन्त्र, प्रविधि र नवप्रवर्तन, आधुनिक शिक्षा, सिप विकास र रचनात्मक अर्थतन्त्रका क्षेत्रमा आफ्ना प्रयासलाई साझा रूपमा केन्द्रित गर्नुपर्ने उनको भनाइ छ।
Complementarities in our respective economies and encourage innovations and mutual learning. While India has large-scale digital skilling and innovation ecosystems, Nepal's growing young and tech-savvy population and green energy resources offer complementary dynamics.
नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाको प्रतिरक्षा गर्न कार्यदल गठन गरेको छ। नेकपा यसले गठित कार्यदलमा अधिवक्ता परिवर्तन राईको संयोजकत्वमा अधिवक्ता ख्वाज बहादुर येरी, अधिवक्ता दुर्गा प्रसाद चिमरिया र अधिवक्ता कपिल देव ढकाल सदस्य छन्। मुद्दामा पार्टीका तर्फबाट कानुनी प्रतिरक्षाका लागि आवश्यक कागजात अध्ययन गरी कार्यदलले सम्मानित अदालत समक्ष पार्टी संगठनका तर्फबाट प्रतिरक्षा गर्ने केन्द्रीय कानुन विभाग प्रमुख डाक्टर देवान सङवाङ हाङफेले जानकारी दिएका छन्। विभागले कानुनी प्रशासनका लागि दृढ प्रतिबद्ध रही राजनैतिक ढंगबाट भएका गलत कार्यहरू जनता समक्ष उजागर गर्ने जनाएको छ। पतञ्जलि जग्गा प्रकरणमा पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले यही जेठ 22 गते 18 करोड भन्दा बढी बिगमाग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अध्यक्ष नेपालले छलफल गरेका छन्। भेटमा नेपालका अलावा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र नेता शेरबहादुर कुँवर थिए। माओवादीबाट प्रचण्ड सहित उपमहासचिव वर्षमान पुन र प्रमुख सचेतक हितराज पाण्डे थिए। प्रचण्डले सदनका बारेमा छलफल भएको जानकारी दिए। उनले विपक्षी लगायत अन्य दलहरूसँग छलफल गरेर आवश्यक निर्णय हुने बताए। अध्यक्ष नेपालले संसद खुलाउन मध्यम मार्गी उपाय निकाल्नु पर्नेमा छलफल भएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजतन्त्र पुनर्स्थापनाको आन्दोलन जारी रहेको बताएका छन्।
राजा महेन्द्र वीर विक्रम शाहदेवको 105औं जन्म जयन्तीको अवसरमा राप्रपा नेपालको राजनीतिक विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्र निर्माण स्वर्गीय श्री 5 महेन्द्रको योगदान विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कतिपयलाई आन्दोलनको भविष्यको बारेमा चिन्ता, चासो र जिज्ञासा रहेको बताउँदै केही व्यक्ति विशेषले चाहँदैमा जनताको परिवर्तनको चाहनालाई कसैले तुहाउन नसक्ने बताए। उनले आन्दोलन असफल भएको वा तुहिएको भन्ने नसोच्न समेत आग्रह गरे। अध्यक्ष थापाले केही कमी कमजोरीहरू रहे पनि त्यसलाई सच्याउँदै नयाँ ढंगबाट आन्दोलनमा अगाडि बढाउने र निर्णायक अवस्थामा पुर्याउनेतर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउने जिकिर गरे। आन्दोलनमा समितिमा रहेका दल र समूहहरू एकताबद्ध रहेको बताउँदै उनले उक्त एकतालाई कसैले चाहेर पनि टुटाउन नसक्ने दावी गरे।
हो कि तुइएको हो कि भन्ने चिन्ता रहेको हामीले पाएका छौँ। म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, केही व्यक्ति विशेषले चाहँदैमा नचाहँदैमा अब यो जनताको परिवर्तनको चाहनालाई कसैले तुहाउन सक्दैन। आन्दोलन जारी छ। हाम्रा केही कमी कमजोरीहरू रहे र निर्णायक अवस्थामा पुर्याउने तर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउँछ।
अध्यक्ष थापाले परिवर्तन चाहने राष्ट्रवादी, देशभक्त र प्रजातान्त्रिक शक्तिहरूलाई एक ढिक्का बनाएर लैजानुपर्नेमा जोड दिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रले समाचार हटाउने अदालतको आदेश संविधानको मर्म विपरीत भएको बताएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आज विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। पत्रकार दिलभूषण पाठकमाथि समाचार प्रसारण गरेको आधारमा पक्राउ पुर्जी जारी गरेको घटना नेपाल खबर.com र बीचमाण्डु.कममा प्रकाशित समाचार हटाउन दिएको आदेशप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका हुन्। उनले अगाडि सरकारको यस प्रकारको कार्य प्रेस स्वतन्त्रता, लोकतान्त्रिक मूल्य मान्यता र संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको भावना विपरीत भएका छन्। समाचार सामग्रीमा त्रुटि, पूर्वाग्रह वा तथ्यगत कमजोरी देखिएको छ भने त्यसको समाधानका लागि प्रेस काउन्सिल लगायतका नियामक निकाय मार्फत खण्डन गर्ने वा प्रतिवाद गर्ने विधि स्थापित रहेको स्मरण गरिएको छ। तर सरकारले प्रत्यक्ष रूपमा पक्राउ पुर्जी जारी गरेर असहिष्णुता र दमनको नीति लिएको उल्लेख गर्दै उनले लोकतान्त्रिक मर्म विरुद्ध भएको बताएका छन्। माओवादी केन्द्र स्वतन्त्र, जिम्मेवार र तथ्यमा आधारित पत्रकारिताको सधैँ पक्षधर रहेको उल्लेख गर्दै उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धका गतिविधि नगर्न र सञ्चारकर्मीमाथि जारी पक्राउ पुर्जी फिर्ता लिन जोरदार माग गरिएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले स्वदेशी काठको सट्टा विदेशी काठ फर्निचरका रूपमा आयात हुने समस्यालाई समाधान गर्न सरकारले नीतिगत सुधार गर्न थालेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री ठकुरीले यस्तो बताएका हुन्। उनले स्वदेशी काठको उपयोगलाई प्रोत्साहन गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटमा समेत आवश्यक व्यवस्था गरिएको बताए। उनले वनभित्र ढलेका तथा सुकेका रुखहरूको उपयोग गर्ने सरकारको नीति रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक अनुदान समेत व्यवस्था गरिने दावी गरे। मन्त्री ठकुरीले विगतमा कमजोर कानुनी संरचनाका कारण वन व्यवस्थापनमा कठिनाई आएको उल्लेख गर्दै वन सम्बन्धी कानूनहरूमा आवश्यक संशोधनको काम भइरहेको बताए।
विदेशी काठ पनि फेरि काठ त्यो कुनै उसको रूपमा आउने होइन, यो फर्निचरको रूपमा, यस्तै झ्याल ढोकाको रूपमा आएर यसले हाम्रो एउटा समग्र हाम्रो काठलाई विस्थापित गर्ने र त्यो काठले पुरै गरेको पाइएको छ। त्यसैलाई हामीले मध्यनजर गरेर वन तथा वातावरण मन्त्रालयले अहिलेको यो नीति र कार्यक्रम र बजेटमा ढलापडा काठको उपयोग गर्ने र वनमा म्याच्योर भएको सुकेका काठहरूलाई पनि उपयोग गर्ने भनेर नीतिमा आएको छ।
मन्त्री ठकुरीले सरकारले स्वदेशी काठको उपयोग बढाएर आयातमा निर्भर घटाउने नीति अवलम्बन गरिएको बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले न्याय परिषदको सदस्यमा महेश नेपालको नाम सिफारिस गरेका छन्। नेपालको संविधानको धारा 153 अनुसार एकजना न्याय परिषद सदस्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान छ। यसअघि प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएका रामप्रसाद भण्डारीको कार्यकाल यही असार 9 गतेबाट सकिने भएकाले नियम अनुसार नेपालको संसदीय सुनवाई प्रक्रियाका लागि पठाइएको हो। यसअघिका भण्डारीको पनि नियुक्तिका बेला प्रधानमन्त्री ओली नै रहेका थिए। वरिष्ठ अधिवक्ता नेपाललाई न्याय परिषद सदस्य नियुक्तिको प्रक्रिया अघि बढेको स्रोतको भनाइ छ। नेपाल बारको सिफारिसमा यसअघि नै वरिष्ठ अधिवक्ता दामोदर खड्काका न्याय परिषदमा नियुक्त भइसकेका छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफ्नो बजेटबाट भारी कटौती गर्ने संकेत देखाएको छ। एमसीसीले सन् 2026मा खर्च गर्ने बजेटमा कटौतीको संकेत देखाएको हो। एमसीसीले सार्वजनिक गरेको विवरण अनुसार सन् 2026मा 22 करोड 40 लाख डलर खर्च गर्ने तयारी छ, जबकि सन् 2025मा एमसीसीले 93 करोड अमेरिकी डलर खर्च गर्न बजेट छुट्याएको थियो। चीनको बेल्ट एन्ड रोडसँग मुख्य प्रतिस्पर्धाका रूपमा लिइने एमसीसीले विश्वका विभिन्न देशमा एमसीसीले ठूलो रकम खर्च गर्दै आएको छ। सन् 2024सम्म 47 देशहरूमा लगानी गरेको छ, जसमा लगभग 380 मिलियन मानिसहरूलाई लाभ पुगेको दावी गरिएको छ। नेपालले 2074 सालमै एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो, तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078 को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको छ। अर्थ मन्त्रालयमा एमसीसीका अधिकारीहरूले जनाएको प्रतिबद्धता अनुसार सो आर्थिक वर्षमा 5 अर्ब 68 करोड अनुदान आउँदैछ।
उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश खुशीराम थारूमाथि बिहिबार इजलासमै कालो मोसो छापिएको छ। नेकपा बहुमत धर्मेन्द्र बास्तोला नेतृत्वका कार्यकर्ताले यो घटना गराएको पर्सा प्रहरीले जनाएको छ। मोसो छ्याप्ने सिराहा, सप्तरी र प्युठानका एक एकजना गरी तीनजनालाई प्रहरीले नियन्त्रणमा लिएको पर्सा प्रहरीका प्रवक्ता किशोर लम्सालले जानकारी दिए। प्रहरीका अनुसार सेवाग्राहीको भेषमा नेकपा बहुमतका कार्यकर्ता अदालत प्रवेश गरी न्यायाधीशको इजलासमा पुगेका थिए। यो घटना नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने निर्णयसँग जोडिएको छ। न्यायाधीश थारू र अर्जुन महर्जनको इजलासले गत जेठ 14 गते आलमलाई सफाई दिने फैसला गरेको थियो। आलममाथि 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा भएको बम विस्फोटमा घाइते भएकाहरूलाई इँटा भट्टामा जलाएको गम्भीर आरोप लागेको थियो। जिल्ला अदालत रौतहटको आदेशमा पूर्वपक्षका लागि कारागारमा रहेका आलमलाई उच्च अदालतले सफाई दिएपछि उनी रिहा भएका थिए। आलमलाई सफाई दिने निर्णयपछि न्यायाधीश थारू र महर्जन विवादमा परेका छन्। उनीहरूमाथि न्याय परिषद उजुरी समेत परेको छ। यो घटनाले न्यायिक स्वतन्त्रता र सुरक्षाको विषयमा गम्भीर प्रश्न उठाएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलबीचको सम्बन्ध सुध्रिँदै गएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईको विषयलाई लिएर उत्पन्न विवाद समाधान उन्मुख हुँदै गएको हो। मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत आआफ्नो ढंगले अघि बढ्दा कार्यपालिका बैठक र नगरसभा बैठक समेत बस्न सकेको थिएन। तर बुधबार नगर सदस्यको पहलमा बालेन र सुनिताबीच भएको छलफल सकारात्मक भएसँगै अब महानगरका गतिविधि नियमित हुने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलबीचको सम्बन्धमा सुधार आएको छ। लामो समयदेखि बोलचाल नै बन्द गरेर आफू अनुकूलताका गतिविधि गर्दै आएका बालेन र सुनिताबीच पछिल्लो केही दिन यता संवादको श्रृङ्खला सुरु भएको हो। उनीहरूबीच छलफल भएको र लामो समयदेखि बस्न नसकेको कार्यपालिका बैठक र नगरसभा बोलाउन सहमति भएको छ। उनीहरूबीच छलफल भएको र लामो समयदेखि बस्न नसकेको कार्यपालिका बैठक र नगरसभा बोलाउन सहमति भएको बताइएको छ। बुधबार मात्रै उपमेयर सुनिता डंगोल र तीन पार्टीबाट निर्वाचित तीन वडा अध्यक्षसँग बालेनले गोप्य छलफल गरेका थिए। त्यसपछि सुनिता र बालेनबीच पनि छुट्टै छलफल भएको थियो। छलफलपछि बालेनले मिलेर अगाडि बढ्ने प्रस्ताव गरेको र चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न उनी सहमत भएको नगर सदस्यले बताएका छन्। यसरी मेयर र उपमेयर बीच करिब 3.5 महिनादेखिको संवादहीनतालाई तोडिएको छ। काठमाडौँ महानगर कार्यपालिकाको बैठक पुस 14 गते यता बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईको विषयमा उत्पन्न विवादमा बालेन एकातिर र उपमेयर सहित सबैजसो कार्यपालिका सदस्यहरू अर्कोतिर भएका थिए। कर्मचारीहरूको समेत साथ नपाएका बालेनले पक्षीलाई केही दिनेता भने जनप्रतिनिधिहरूलाई विश्वासमा लिने कोसिस थालेका थिए। यसरी प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईलाई मेयर बालेनले भ्रष्टाचार आरोप लगाउँदै निलम्बनमा राखेदेखि काठमाडौँ महानगरभित्र टकराव सुरु भएको थियो। सो प्रकरणमा बालेन पूर्व रूपमा एक्लिएका थिए। जनप्रतिनिधि र कर्मचारीहरू समेतको प्रयासमा प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गराइएको थियो। प्रशासकीय अधिकृत कुरागाईलाई कार्यालयमा प्रवेश गराउन उपमेयर डंगोलले सक्रिय भूमिका खेलेपछि बालेन उनीसँग असन्तुष्ट बनेका थिए। उपमेयर र प्रशासकीय अधिकृतसँग मेयरको संवादहीनताले गर्दा काठमाडौँ महानगर अस्तव्यस्त बनिरहेको छ। आउँदो 15 असारमा ल्याउनुपर्ने वार्षिक बजेटका लागि अहिलेसम्म कुनै छलफल थालिएको छैन। कार्यपालिका बैठक बस्न नसक्दा नीतिगत रूपमा निर्णय हुनुपर्ने विषयहरू असल छन्। अब भने कार्यपालिका र नगरसभा बसेर निर्धारित समयमा बजेट आउनेमा महानगरका जनप्रतिनिधिहरू आशावादी देखिएका छन्। महिनामा एकपटक बस्दै आएको महानगरको कार्यपालिका बैठक 5 महिना यता बसेको थिएन। महिना दिनपछि भेटघाट नभएका तिनैजना मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच अब हुने कार्यपालिका बैठकमा प्रत्यक्ष भेट हुने अपेक्षा गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार कम्तीमा महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने प्रावधान छ। ऐन अनुसार कार्यपालिका बैठक बोलाउने जिम्मेवारी पालिका प्रमुखहरूलाई हुने गर्दछ। यसअघि चैत्र 10 गते नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले मेयर बालेनसँग कार्यपालिका बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। ग्लोबल टेलिभिजनका लागि ध्रुव रिजाल, काठमाडौँ।
सरकारी निकायहरूले यस वर्षको मनसुनबाट 20 लाख बढी नागरिक प्रभावित हुने आकलन सार्वजनिक गरेका छन्। अघिल्लो वर्ष मात्रै पनि मनसुन अवधिमा देशभर 2136 भन्दा बढी विपद घटनाहरू भएको रेकर्ड छ। विपदजन्य घटनामा परेर करिब 430 जनाको ज्यान गएको छ भने सयौं घाइते भएका थिए र हजारौं परिवार विस्थापित बने। यसपालि समेत मनसुनको प्रभाव अझ बढ्न सक्ने चिन्ता सुरु भएको छ। एक रिपोर्ट।
सरकारी निकायहरूले गरेको प्रक्षेपणमा यसपालिको मनसुनी अवधिमा 20 लाख बढी नागरिक प्रभावित हुनेछन्। मनसुनी असरका कारण हुन सक्ने जोखिम कम गर्न सरकारले पूर्व तयारीको काम समेत गरिरहेको दावी गरेको छ। तर देखिने गरी काम भने हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा यस वर्ष अघिल्लो वर्षहरूभन्दा 15 दिन छिटो मनसुन प्रवेश गरेको हो। तर अहिले भने मनसुन सक्रिय हुन नसकेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनजन्य वायु सामान्यतया असारको पहिलो साताभित्र देशको तराई तथा पहाडी क्षेत्रमा प्रवेश गरी क्रमशः देशका अन्य भागहरूमा फैलने गर्दछ। यद्यपि मनसुनको प्रभाव वर्षेनी केही भिन्न हुने र यस वर्षको मनसुन भने असारको सुरुमा देशका पूर्वी र मध्य भागमा सक्रिय भएर प्रवेश गरेको महाशाखाले बताएको छ।
सतर्कताको कुरा गर्दाखेरि विशेष गरी हाम्रो यो मनसुन सिजन हो। अब बिस्तारै मनसुन सक्रिय हुँदै गइरहेको छ। आगामी 3 दिनमा चाहिँ विशेष गरी हाम्रो देशको मध्य भूभागसम्म मनसुन सक्रिय हुने देखिन्छ र यो मनसुन सक्रिय हुँदै गर्दाखेरि अलिकति बढी पानी पर्ने हुन्छ, भारी वर्षा, अति भारी वर्षा हुन्छ र यो पानी पर्दै गर्दाखेरि मेघगर्जन चट्याङको पनि सम्भावना रहन्छ र त्यही भएर चाहिँ हामीले विशेष गरी यो खोला नालामा अलिकति पानीको बहाव बढ्न सक्ने, मेघगर्जन चट्याङ हुन सक्ने त्यसको जोखिम रहन्छ। हामीले चाहिँ अब खोला किनारको बस्तीहरूमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यो दिउँसो अपराह्न जुन मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि विशेष गरी खेतबारीहरूमा काम गर्ने किसान दाजुभाइहरूमा पनि अलिकति यो चट्याङको जोखिम, भेडा बाख्राको पशुपालनहरूमा पनि चट्याङको जोखिम रहन्छ। त्यही भएर चाहिँ यो मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अब त्यसको अलावा हाम्रो यातायातका कुराहरूमा पनि अब यो धेरै भारी वर्षा भएपछि, भारी वर्षा भइसकेपछि अर्थात् मनसुन सक्रिय भइसकेपछि पहिरोको जोखिम रहन्छन्। विशेष गरी भिरालो ठाउँहरूमा, देशका पहाडी भूभागहरूमा अलिकति पहिरोको जोखिम रहन्छ। त्यही भएर हामीले चाहिँ यी क्षेत्रहरूमा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ।
नेपालका कच्चा संरचनाहरू, नदी किनारका बस्तीहरू तथा अव्यवस्थित शहरीकरणले गर्दा बाढी र डुबानबाट हुने मानवीय तथा भौतिक क्षति झन भयावह बन्ने खतरा रहेको छ। विशेषतः कोशी, नारायणी, कमला, बबई र महाकाली नदी किनारामा बसोबास गर्ने समुदायहरू उच्च जोखिममा रहेका छन्। यी क्षेत्रका जलमग्नता र बगाउने खतराले समुदायलाई वर्षेनी विस्थापित बनाउँदै आएको छ। गत वर्षको असार 10 गतेदेखि भदौसम्मको अवधिमा मात्रै 33 जिल्लामा 147 विपद घटनाहरूमा परेर 28 जनाको ज्यान गएको थियो। त्यसमा पहिरोबाट 14 र चट्याङ तथा बाढीबाट थप 14 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तै प्रदेशीय तहमा हेर्दा असार 10 गतेदेखि श्रावण 2 गतेसम्म कुल 182 जनाको मृत्यु, 233 जना घाइते र 50 जना बेपत्ता भएका थिए। घटनामा परेर 4787 घरहरू डुबानमा। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
पृथ्वी राजमार्ग अन्तर्गत मलेखु मुगलिङ नारायणगढ सडक खण्ड 30 दिनदेखि रातिको समयमा बन्द हुने भएको छ। मलेखु मुगलिङ सडक खण्ड स्थित बरबाङ खोला, मोवा खोला, खटौते खोला र गोमती खोलामा आरसीसी बिम राख्ने काम भइरहेकाले 7 असारसम्म रातिको समयमा सवारी साधन आंशिक बन्द हुने धादिङका डीएसपी सुभाष हमालले जानकारी दिए। डीएसपी हमालका अनुसार निर्माणाधीन उक्त क्षेत्रमा आरसीसी बिम राख्नका लागि ठूलो साइजको क्रेन प्रयोग गर्न पर्ने भएकाले सवारी साधन बन्द गर्नु परेको हो। उल्लेखित ती दिनमा राति 10:30 बजेदेखि बिहान 3 बजेसम्म अत्यावश्यक बाहेकका सवारी साधन बन्द हुने सूचनामा उल्लेख छ। सूचना अनुसार मलेखु तर्फबाट मोगलिङ छिर्ने भारी सवारी साधनहरू मोगलिङ र हलुका सवारी साधनहरू कुलिङटारबाट रोकिनेछ। यसैगरी मलेखु तर्फबाट मोगलिङ छिर्ने भारी सवारी साधनहरू मलेखु र हलुका सवारी साधनहरू शीतल बजारमा रोकिनेछ। ती स्थानमा रोकिने सवारी साधनलाई बिहान 3 बजेपछि मात्र छोडिने सूचनामा उल्लेख छ। अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाली जनशक्तिलाई स्वदेशमै रोक्ने गरी बजेटमा कार्यक्रमहरू अघि बढाइएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले मान्छेले अन्तरिक्षमा सम्भावना खोजिरहेका बेलामा नेपालले देशभित्रै सम्भावनाहरू किन खोजी नगर्ने भन्नेतर्फ ध्यान केन्द्रित हुनुपर्ने बताएका हुन्। स्वदेशमै अवसर सिर्जना गर्न सही र सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता रहेको उनको भनाइ छ। आफ्ना जनशक्तिलाई देशभित्र कसरी रोक्न सक्छौ, कसरी सम्भावना देशभित्रै खोजी गर्न सक्छौँ भन्ने उद्देश्यमा केन्द्रित रहेर अहिलेको बजेट आएको मन्त्री पौडेलको दावी छ।
कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सकिन्छ। यस हिसाबले साँघुरो भइसक्यो अहिलेको दुनियाँ। मान्छेले अन्तरिक्षमा विकल्प खोजी गर्दछन्। यस्तो अवस्थामा हामीले हाम्रो देशभित्रैको जुन सम्भावना छ त्यस सम्भावनालाई सदुपयोग किन नगर्ने, त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति सही राजनीतिक नेतृत्व, सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता पर्ने हो। त्यही भएर अहिले सरकारले, यहाँलाई थाहा छँदैछ, सरकारले यो विषयलाई महत्त्वका साथ अगाडि सारेको छ।
उपप्रधानमन्त्री पौडेलले नेपाल प्रकृति जलस्रोतको सही सदुपयोग गरेर विकसित हुन सक्ने बताए। नेपालसँग करिब 50 वर्षको देशको आन्तरिक आवश्यकता पूरा गर्न सक्ने तेल र ग्यासको खानी रहेको जिकिर गर्दै उनले प्राकृतिक सम्पदा र जनशक्तिको सही सदुपयोग गर्दै जनशक्तिलाई देशभित्रै रोकेर देशको विकास र समृद्धिमा परिचालन गर्ने दावी गरे।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले देशभित्र समुचित विकास भएमा वैदेशिक रोजगार तथा आप्रवासको बढ्दो लहर स्वाभाविक रूपमा रोकिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व गभर्नर नेपालले जनशक्तिको पलायनलाई केवल नियमनले मात्र रोक्न नसकिने उल्लेख गर्दै देशमा स्थायित्व, अवसर र विश्वसनीय वातावरण निर्माणको खाँचो रहेको बताएका हुन्। सुन्दर जीवनको कल्पना गर्दै वर्षेनी लाखौं नेपालीहरू पलायन हुने गरेको उल्लेख गर्दै उनीहरूलाई स्वदेश फर्कने वातावरण सरकारले बनाउनु पर्ने उनको भनाइ छ। पूर्व गभर्नर नेपालले शिक्षा आर्जन तथा कामको सिलसिलामा विदेश जाने तर नफर्कने क्रम बढेको उल्लेख गर्दै यसबारे सरकार गम्भीर बन्न जरुरी रहेको बताएका छन्।
देशले आह्वान पनि गर्ने, नीतिगत परिवर्तन पनि गर्ने, नीतिगत परिवर्तन गरेर उनीहरूलाई फिल पनि हुने भयो भने यहाँ बसेका पनि राम्रैसँग काम गरेर बसिरहन्छन्, वातावरण पनि त्यही अनुसार बनाइदिनु पर्यो। गएका पनि मजाले देशभित्रै आउँदा रहेछन् भन्ने यी दुईटा देशका उदाहरण यस्ता धेरै छन्।
पूर्व गभर्नर नेपालले आगामी आर्थिक वर्षको बजेट विगतको तुलनामा प्रगतिशील रहेको बताएका छन्। मुलुकको वर्तमान परिस्थितिको सामना गर्ने गरी बजेट आएको पूर्व गभर्नर नेपालको भनाइ छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा बैठक आज पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। भिजिट भिसा प्रकरणलाई लिएर विपक्षीको अडान कायमै, बजेटमाथिको छलफल प्रभावित। एमाले अध्यक्ष ओली कमजोर बन्दै गएको विश्लेषण, पार्टीभित्रबाट असन्तुष्टि बढ्दो, पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने हल्लाले थप चुनौती। शिक्षालाई मोडर्न प्रविधियुक्त बनाउनु पर्ने तर्फ सरकारको चासो, सम्झौता अनुसार नै विद्यालय शिक्षा विधेयक पारित हुने दावी, शिक्षा क्षेत्रमा सिकाइको संकट रहेको जिकिर। राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको जारी रहेको राप्रपा नेपालका अध्यक्ष थापाको दावी, गणतन्त्रवादीले चाहँदैमा जनताको परिवर्तनको चाहनालाई तुहाउन नसक्ने टिप्पणी। र 230 यात्रु बोकेर लन्डनका लागि उडेका एयर इन्डियाको विमान अहमदाबादमा दुर्घटनाग्रस्त, कोही पनि जीवित रहने सम्भावना नरहेको आशंका, थप विवरण आउन बाँकी।
हस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।